के गर्ने, बोल्नु आउँदैन, खालि प्रमुख अतिथि है, लास्टमा बोल्नै पर्छ। धन्यवाद यस कार्यक्रमको उद्घोषिका बहिनीलाई। यो साङ्गीतिक कार्यक्रम पुर्वी स्टार यो साङ्गीतिक प्रतियोगिताको संयोजकज्यू, उहाँको टिममा आबद्ध सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रमलाई सफल बनाउनका लागि निर्णायकको भूमिकामा रहनुहुने निर्णायकज्यूहरू, प्रतियोगी भाइ बहिनीहरू, साथै यो कार्यक्रमलाई सफल भव्य बनाउनका लागि चाहिँ उपस्थित हुनुभएका हाम्रा राष्ट्रिय अत्यन्तै धेरै लोकप्रिय, उहाँको स्वरको फ्यान हामी सबैजना हो, हाम्रो प्रमोद खरेलज्यू। हाम्रो चाहिँ यो कार्यक्रमलाई जीवन्त बनाउनका लागि लाइभ इन्स्ट्रुमेन्ट्समा हुनुहुने सम्पूर्ण वाद्यवादक सरहरू, यो कार्यक्रमलाई साउन्ड सिस्टम प्रबन्ध गरेर सहयोग गर्नुहुने सुन्दर साउन्ड, यो कार्यक्रमलाई विश्व सामु प्रस्तुत गरिरहनुहुने सम्पूर्ण मिडियाकर्मी, साथै यो कार्यक्रमलाई सफल बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण सङ्गीत प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, व्यवस्थापनमा सहयोग गर्नुहुने भोलुन्टियर्स, सुरक्षाकर्मी सबैजनालाई मेरो तर्फबाट हार्दिक धन्यवाद सहितको अभिवादन, नमस्कार, जय धरान भन्न चाहन्छु। त्यो पल्लोपट्टि हल्ला गर्ने साथीहरूले पनि सुन्नु है, यता उता हल्ला हुँदै रहेछ। कन्टेस्टेन्टहरू पनि यता आउने, यहाँ कन्टेस्टेन्टहरू यता आउनु, कन्टेस्टेन्टहरू बोलाउनु नै, उहाँहरूको लागि शुभकामना दिनु पऱ्यो भने उता के जोक भन्दै हुन्छ क्या, हाँस्दै हुनुहुन्छ। यता आउनु, यहाँ कन्टेस्टेन्ट छजना यहाँ त्यहाँ उभिनु, त्यहाँ उभिनु सबैजना हाँस्दै हुनुहुन्छ बोलाएको। अलिक थर्खालको छु, त्यसले गर्दा बोल्नु आउँदैन भन्छु, खालि प्रमुख अतिथिको बोलाउनुहुन्छ, गाइहाल्छु नि। ल अब भयो। त्यसले गर्दाखेरि म पनि गायक बन्न खोज्थेँ एक समयमा है। अब सङ्गीत सिकेको होइन, सुर पनि थाहा थिएन, ताल पनि थाहा थिएन, त्यतिकै रहर हुँदो रहेछ एक जमानामा। फेरि भोटाङको चिसो पानी खाएर जन्मेको राजेश पाल गाउँको मान्छे क्या। अनि अब राजेश पाल हाम्रो चाहिँ होइन, उहाँ यत्रो हिट हुँदाखेरि होइन हामी पनि गरौँ भनेर उहाँको कपी गर्दै धेरै गाउनु खोजियो, तर उहाँको अब जस्तो हामीले गाउनु, मैले गाउनु सकिनँ। भन्नुको मतलब मैले पनि गीत सङ्गीतलाई अत्यन्तै धेरै मन पराउने मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि हिजो आज पनि माथि तलामाथि एउटा थोत्रे गिटार छ, त्यो भेट्ने बित्तिकै कर्ड्स पनि त्यति थाहा छैन, जे होस् गाउँछु, हिट पनि हुन्छ हौ फेरि, फेसबुकमा हिट हुन्छ क्या, बजारमा त हुँदैन। त्यो अर्थमा म पनि अत्यन्तै धेरै गीत सङ्गीतलाई माया गर्ने र मन पराउने मान्छे हो। र आज यो जुन प्रतियोगिता यहाँहरूले धरानमा गर्नुभयो, यस्तो प्रतियोगिताको लागि भनेर हामीले बजेट बनाएको छैनौँ है। नगरपालिकाको सानो बजेट छ, के गर्ने के नगर्ने, आँखाले यसरी हेरेर 360 डिग्रीमा जे जे देखिन्छ त्यो सबै विषयमा छ। बाटो, पानी, बिजुली, स्वास्थ्य, शिक्षा, यो त्यो दुनियाँभरको शीर्षकमा हामीले पैसा खर्च गर्नुपर्छ। त्यसले गर्दाखेरि यस्ता कार्यक्रमहरूको लागि भनेर हामीले बजेट बनाएको छैन। तर म यो आउँदो बजेटमा चाहिँ यस्तो कार्यक्रमको लागि पनि केही पैसा छुट्याउँछु। किनभने हामीले विकास भन्ने बित्तिकै चाहिँ बाटो मात्रै देख्यौँ क्या, ठुलो बाटो हुनुपर्ने, चिल्लो हुनुपर्ने होइन, 2 लेनको पुगेर 4 लेन बनाउनु पर्ने, 4 लेन बनाउनु पर्ने, 6 लेन बनाउनु पर्ने, 10 लेन बनाउनु पर्ने, सुरुङ खन्नु पर्ने, त्यही मात्रै हो त पनि होला। यो कुरालाई मैले चाहिँ बुझेको छु, तर म एक्लैले बुझेर मात्रै पनि नहुने रहेछ त्यहाँ क्या, हामी त थुप्रैजना छौँ। त्यही पनि जेसुकै होस्, मैले बुझेपछि बुझेँ बुझेँ, यसपालि बजेटमा चाहिँ के होइन हामी सम्बोधन गर्छौँ। र अब यो सिजन 1 छ, I believe annually हुन्छ होला यो कार्यक्रम, के के हुन्छ त यो आयोजकलाई पनि सोध्नुपर्ने छ। अब अर्को साल सिजन 2 हुन्छ होला होइन, 3 यसरी जान्छ होला। म शुभकामना दिन चाहन्छु प्रत्येक साल यो कार्यक्रम हुँदै जाओस्। सिजन 1मा यस्तै खालको म्यानेजमेन्ट भयो, सिजन 2मा योभन्दा अलिकति राम्रो होस् होइन, 3मा अझ राम्रो होस्, हुँदै हुँदै एभ्री इयर चाहिँ बेटर हुँदै जाओस्, भव्य अझै धेरै हुँदै जाओस् भन्ने मेरो शुभकामना छ। कुनै पनि कार्यक्रम गर्नलाई अत्यन्तै धेरै खर्च हुन्छ, अत्यन्तै धेरै मेहनत लाग्छ। यहाँ हामीले देख्दाखेरि यसो चाहिँ एकछिन रमाइलो गरियो है भन्ने मात्रै, तर यो यति कार्यक्रम गर्नको लागि अहोरात्र नसुती नसुती तपाईँहरू खटिराख्नु भएको छ। म यो कार्यक्रमको डाइरेक्टर, यो कार्यक्रमको संयोजकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, उहाँको सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न तरिकाले आर्थिक, भौतिक, नैतिक हिसाबले सहयोग गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो अगाडि चाहिँ किराँत याक्थुङ चुम्लुङ धरानको चाहिँ अध्यक्षज्यू हुनुहुन्छ। उहाँले यो भवन, यो हल उहाँले उपलब्ध गराउनु भयो, मलाई जहाँसम्म लाग्छ है, सोधेको त छुइनँ, उहाँलाई पनि धन्यवाद छ। र जो जतिले यहाँ सहयोग गर्नुभएको छ सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र धरानलाई चुनेर यो कार्यक्रम गर्नुभयो यसको लागि पनि धन्यवाद छ। म जजहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो कुशल थलङ, उहाँलाई मैले धेरै लामो समयदेखि चिन्दछु, एक प्रकारको मेरो साथी पनि हुनुहुन्छ उहाँ, अत्यन्तै सुन्दर मेलोडियस होइन आवाजको धनी उहाँ, जति प्रशंसा गर्दा पनि कमै हुन्छ। सुनिता थेगिम गीत चाहिँ थुप्रो मैले सुनेको, मान्छे चिनेको थिइनँ। यो इलामको चुनावले चिन्ने मौका पाएँ। डकेन्द्र दाई हाम्रो उम्मेदवारको छोरी हुनुहुँदो रहेछ होइन, स्वर चाहिँ अत्यन्तै राम्रो, भर्खरको हुनुहुन्छ, यहाँ आउँदा कुद्दै आउनुभयो, बच्चै हुनुहुन्छ है, तर उहाँको स्वरको क्वालिटी त्यो देख्दाखेरि उहाँको भविष्य भनेको अत्यन्तै धेरै माथिसम्म जान सक्नुहुन्छ। शुभकामना दिन चाहन्छु हाम्रो नानीलाई होइन, तपाईँको एकदमै माथिसम्मको तपाईँको चाहिँ उचाइ हुनेछ भन्ने विश्वास पनि लिएको छु। अब हाम्रो खगेन्द्र दाई, उहाँको के कुरा गर्ने, उहाँको गीत कति सुन्यो सुन्यो है, चुम्बालो बाना भन्ने गीतदेखि लिएर हरेक पूर्वको लोकगीतहरू जति सबै उहाँको हो भन्दा हुन्छ। त्यसो भन्दा फेरि शम्भु दाईले मलाई मुद्दा लाउनु भयो भने के गर्ने होइन, जे होइन उता ताप्लेजुङतिरको त्यो भेगको लोकगीतको चाहिँ नि उहाँ एउटा हस्ती नै हुनुहुन्छ। उहाँको गीत सुनेर धेरै मानिसहरूले मनोरञ्जन लिनुभएको छ र गीत भनेको मनोरञ्जन मात्रै चाहिँ हो जस्तो मलाई लाग्दैन। हुन त म यो गीत सङ्गीतको बारेमा त्यत्रो ठुलो जानकार मान्छे चाहिँ होइन। त्यो गीतले हाम्रो कथा व्यथा, हाम्रो इतिहास, हाम्रो संस्कार संस्कृतिलाई पनि बोकेको हुन्छ। उहाँले अघि भर्खर एकदम डुबेर गीत गाउँदै हुनुहुन्थ्यो, आँखा चिम गरेर होइन, त्यो कोसीको छाल के कतिको छाल, त्यो कुराहरू पनि उहाँले ल्याउँदै हुनुहुन्थ्यो। ती कुराहरूले गर्दाखेरि चाहिँ नि उहाँले चाहिँ पूर्वको लोकगीतलाई जीवन्त राख्नुभएको छ। उहाँलाई हार्दिक सलाम छ। ताली बजाएर हाम्रो जजहरूलाई धन्यवाद दिउँ हामी। अब अलिकति म यता हाम्रो प्रमोद सरकोमा आएँ। उहाँ भनेको त अब उहाँको बारेमा त के भन्नु होइन, भन्ने ठाउँै छैन। भोइस अफ नेपाल जस्तो एउटा रियालिटी सोको the biggest so भन्छु म त है, नेपालको त्यस्तोको चाहिँ जज हुनुहुन्छ। गीत सङ्गीत उहाँहरू जस्ता हस्तीहरूले गर्दाखेरि आज नेपालीले पहिला पहिलाको म अलिक फुच्चे हुँदाखेरि खालि हिन्दी गीतहरू आउँथ्यो, हिन्दी गीतमा नाच्नुपर्ने, हिन्दी गीत गाउनुपर्ने। हिजो आज हिन्दी गीत गाइँदैन, नाचिँदैन, किनभने हामी मनोरञ्जन र सङ्गीतमा, सङ्गीतमय मनोरञ्जनमा भनौँ न, सङ्गीतको मनोरञ्जनमा चाहिँ हामी आत्मनिर्भर बनेका छौँ। पहिला त हाम्रो गीत सङ्गीत पनि हुन्न थिएछ है, खालि हिन्दी गीतमा नाच्नु। त्यसो भन्दा फेरि यहाँ मैले हिन्दी गीतलाई चाहिँ भन्न खोजेको होइन, त्यस्तो अर्को अर्थ नलागोस्, मिडियाबाट पनि हुनुहुन्छ होइन, इन्डियन गीत सुन्नुपर्ने, त्यसमा नाच्नुपर्ने, अहिले त्यो छैन।
मनोरञ्जनको हिसाबले हामी आत्मनिर्भर बन्दैछौँ र उहाँहरू जस्ता चाहिँ होइन राष्ट्रिय कलाकारहरू, अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त कलाकारहरूको चाहिँ then हो त्यो। हामीले उत्पादनको कुरा गर्छौँ, खालि चामल र आलु दाल र प्याजको कुरा मात्रै होइन, गीत सङ्गीत पनि उत्पादन हो नि, होइन र? गीत सङ्गीत पनि उत्पादन हो। त्यो गीत सङ्गीतको उत्पादन गर्नुहुन्छ तपाईँहरूले है। त्यसो भएको कारणले गर्दाखेरि यहाँ कलाकारहरूलाई जति पनि मेरो अगाडि हुनुहुन्छ उहाँलाई धन्यवाद छ। यता फेरि उहाँले बजाइदिनु भएन भनेदेखि त कसरी गीत गाउनु है? त्यो बगरमा मैले घरिघरि गाउँछु, त्यस्तो मात्रै हो, ट्र्याक हुँदैन, हावामा बहायो करायो। त्यसले गर्दाखेरि वाद्यवादक मित्रहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यता आउनु पर्यो, अलिक लामो बोलेँ कि है, राजनीति गर्ने मान्छे न भए माइक भेटाएपछि अलिक बोलिहाल्छ, केही छैन। यहाँ उहाँहरू सबै एक साथ एक खतरा खतरा, मलाई त खतरा लाग्यो, तपाईँलाई कस्तो लाग्यो है? भविष्य उज्जवल छ है। अघि भर्खर यहाँ भन्दै हुनुहुन्थ्यो जित हार, यो सङ्गीतमा के को हार हुन्छ, हुँदै हुँदैन होइन। म त तपाईँको चाहिँ नि गायक सम्झिन्छु आफूलाई होइन, भनेपछि तपाईँले त महागायक। त्यसले गर्दाखेरि पहिलो नम्बर, दोस्रो नम्बर, तेस्रो नम्बर मात्रै हुन्छ होइन, तर कोही पनि यहाँ हार्दैन है, तपाईँहरू सबै विजेता हो। त्यसो भएको कारणले उहाँहरू सबैजनाको लागि जोरदार ताली हामीले बजाउनुपर्छ है। देशको लागि गाउनु, पेटको लागि मात्रै नगाउनु, कुरा बुझ्नुभयो नि? देशको लागि गाउनु है, देशको लागि गाउनुपर्छ, मनोरञ्जनको लागि मात्रै गाउनु हुँदैन होइन। आफ्नो संस्कार संस्कृति, आफ्नो भाषा, आफ्नो इतिहास र सभ्यताको लागि पनि गाउनु, ती कुराहरू छ। माया पिरतीको गीत मात्रै नगाउनु, देशभक्तिपूर्ण गीतहरू पनि गाउनु है, त्यो पनि छ। हुन त यो उमेरमा त लभ धेरै पर्छ, मेरो पनि खूब पर्थ्यो होइन, पर्थ्यो, पर्दैन त, परिरहेको होला, होइन, उमेरै हो, पर्नुपर्छ। यो उमेरमा पनि लभ परेन भने त्यो परेन त मेरो उमेरमा होइन। त्यसले गर्दाखेरि लभ पर्ने उमेरमा लभकै मात्रै गीत मनपर्छ। तर मैले भन्न खोजेको चाहिँ केही होइन, देशभक्तिपूर्ण गीतहरू तपाईँले गाउनुभयो त्यसको मिनिङ अझै राम्रो हुन्छ होइन। Should be versatile singer होइन। कहिले लोक भाका, कहिले होइन ऱ्याप, कहिले के के जति सबै खालको गीतहरू तपाईँले गाउनु होला। र मैले जुन खालको भोकल क्वालिटी, भोइस क्वालिटी देखेँ त्यो चाहिँ अत्यन्तै राम्रो छ। म हृदयदेखि तपाईँहरूलाई सम्मान गर्छु है। You all are winners, यहाँ कोही पनि तपाईँको लुजर र विनर भन्ने छैन, अल are winners हो, त्यस्तो लाग्छ। र यता पछाडि बसेर हामी ताली बजाउनेहरू हामी झन् ठुलो कलाकार है। हामीले ताली नबजाइदिए यहाँ कार्यक्रम हुँदैन है, कार्यक्रम हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरू पर पर बसेर ताली बजाउनेहरूलाई पनि हृदयदेखि सलाम छ। गीत सङ्गीतलाई मन पराउनुहोस्। गीत सङ्गीतलाई मन पराउने मान्छे भावुक हुन्छ, भावुक मान्छे कोमल हुन्छ, कोमल मान्छे नैतिक हुन्छ, नैतिक मान्छे असल हुन्छ, असल मान्छे नै देशभक्त हो होइन। हामी असल छैनौँ, ढुङ्गा जस्तो छौँ भने के फाइदा? गीत सङ्गीत मन पराउने अथवा गीत सङ्गीत मन पराउने अथवा गीत सङ्गीतसँग कुनै न कुनै कर्म गर्ने मान्छे कोमल हृदयको हुन्छ है। हामी अरूको दुःख देख्दाखेरि सघाउ सघाउ केही आफूले दुःख लाग्छ क्या एटलिस्ट होइन, we feel. तर हामीलाई गीत सङ्गीतदेखि टाढा छौँ भने हामी चाहिँ के हुन्छौँ भन्दा जरो बन्छौँ, ढुङ्गा जस्तो बन्छौँ। हुन त म ढुङ्गा धेरै बोक्छु,
म यो साइडबाट छिर्दा के हुन्छ? हुन्छ?
त्यो चिज हो। त्यसले गर्दाखेरि गीत सङ्गीतलाई माया गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। अलिकति प्रचारको कमी भएको कि जस्तो मैले समीक्षा गरेको छु, यो अलिकति प्रचार भएको भए यहाँ पुरै हुन्थ्यो होला, तर केही छैन, कार्यक्रम अत्यन्तै सफल भएको छ। भाइ बहिनीलाई मेरो तर्फबाट हृदयदेखि शुभकामना छ, बधाई छ। र अब धेरै कुरा त नगरौँ होला, अब फेरि धेरै के के भन्नु थाल्यो भन्नु होला। मलाई पनि गीतहरू चाहिँ थुप्रो मनपर्छ, मेरो गीतहरू थुप्रो छ है। तपाईँहरूले गाउनुपर्छ होला, म तपाईँहरूको यहाँ आयोजकसँग गर्छु होइन, म तपाईँहरूलाई समय मिलाएर बोल्छु है। ल मेरो गीतहरू क्या लुइठे त होइन, लुइठे चाहिँ होइन है। हाम्रो उद्घोषिका नानीलाई पनि धेरै धेरै धन्यवाद छ। एउटा गीत लास्टमा गाउँ है त सबैले, ल। म यहाँ गाउँछु, मलाई फलो गर्नु, अरूले पनि गर्दा हुन्छ। सङ्गीत त छैन, त्यहाँ गरिसक्नु भएछ, ठिकै छ, पर्दैन सङ्गीत, बिना सङ्गीत। हामी अघि भर्खर उहाँले गीत गाउँदै गर्दाखेरि कता कता परदेशीको याद आयो। परदेशीको सम्झनामा मैले एउटा गीत बनाएको छु क्या, फेसबुकमा मात्रै चल्छ तर बजारमा आउँदैन, खोला पाखा भिर पाखा श्रमदानको स्थलमा आउँछ। त्यो गीत चाहिँ छ, यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाटो किन है। उहाँले बाटो कि भन्दाखेरि त्यो आयो। गाउँ गाउँ है त, ल म चाहिँ यहाँ आउँछु, तपाईँ त्यतिकै गाउँ। गाउँ ए ल नगाउँ भने त नगाउने है। ल ल, तर हुन्छ होला, बनायो हुन्छ है। यो देशले परदेशी तिमीलाई सम्झेको बेला। आहा, अब मिलेको त हेर्नु न, हेर्नु न, यहाँ एरेन्ज गर्नु। यो देशले परदेशी तिमीलाई सम्झेको बेला होइन, उज्जवल भविष्यको चाहिँ के अरे शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्दछु।
यो स्टेजबाट कतिपय अपुरो होला, अधुरो होला, सबैलाई मैले एकमुष्ट रूपमा सेवा गरेँ। आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, मैले मान्नुपर्ने व्यक्तित्वहरू सबैजनालाई मेरो गीतबाटै मैले सम्मान गरेँ। सम्मानित व्यक्तिहरू उपस्थित हुनुहुन्छ सबैलाई। खरोमा होला, बाजैले होला, लुकेर हान्छ छाल।
First of all, I would like to thank everyone for being here. Especially, thank you, our dearest Mayor Harka Sampangju. अनि, yeah, respected Pramod Kharel sir, अनि other guests as well. यो गीत चाहिँ यहाँहरू सबैलाई थाहा छ, एकदमै धेरै सजिलो गीत छ, वुइसरी ढोगे है। सो, यहाँलाई आउँछ, त्यसैले गर्दाखेरि, can you sing with me? Can you sing with me? Can you sing with me? Okay, सँगै गाउँ है। Okay. सुरु गरौँ है। डेडिकेट गर्न चाहन्छु हाम्रो गेस्टहरूलाई स्पेसली है।
यो पुर्वी स्टारको यो सेटले गर्दा अर्थात् पुर्वी स्टारको यो वातावरणले गर्दा हजुरहरूसँग भेट हुने जुन एउटा सौभाग्य मिल्यो, जसको लागि म हाम्रो पुर्वी स्टारका आयोजक टिमका मेरा अनन्य मित्रद्वय टिआरसी नारायणज्यू र सुमन कुर्माज्यूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै, यहाँसम्म आइयो, एउटा निर्णायकको भूमिका उहाँले त्यसको लागि म आफूलाई त योग्य ठान्दिनँ, किनकि म पनि एउटा सङ्घर्ष गरिरहेको एउटा सङ्गीतकर्मी हो। तर पनि उहाँले मलाई त्यसको लागि योग्य ठानिदिनु भयो। मैले मेरो साङ्गीतिक धर्म के कति निभाएँ त्यो त हजुरहरू साक्षी हुनुहुन्छ, तर मलाई लाग्छ मैले मेरो ब्रह्म, मेरो आत्मालाई साक्षी राखेर यो निर्णयहरू गरेको छु मेरो तर्फबाट। मलाई लाग्छ आज ज जसले जित्नुहुन्छ र ज जसले हार्नुहुन्छ उहाँहरू दुवैजना, अर्थात् जित्ने हार्नेहरू एकदमै उहाँहरू मेरो लागि समान हुनुहुन्छ र दुवै जित्ने हार्ने यो प्रतियोगिताको नियम हो, किनकि हार नभई जित हुँदैन, जसरी रात नभई दिन हुँदैन, होइन? त्यसकारण म उहाँहरूलाई यति भन्छु, हार्दा सामना नगर्नुहोस्, किनकि अघि पनि कुरा आयो यो कुनै पनि सङ्गीतको अन्त्य हुँदैन, यो सुरुवात हुन्छ भनेर। त्यसले गर्दा यो हजुरहरूले आफ्नो सुरुवात मात्रै हुनेछ भन्ने आशा अपेक्षा राख्दै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै हजुरहरूलाई आज हाम्रा मेरा प्रिय व्यक्तित्वहरू, साँच्चै नै प्रेरक व्यक्तित्वहरूलाई मैले ड्यासमा अघि देखिरहेको छु। म हर्क सर, हर्क सपनज्यूको म एकदमै डाइहार्ड फ्यान भन्न रुचाउँछु र उहाँको अभियानलाई म साँच्चै अबको यो युगको एउटा नयाँ युगको थालनी भन्न रुचाउँछु। उहाँ जस्तो व्यक्तित्व लगायत हाम्रा अग्रज दाई, हाम्रा सङ्गीतका एउटा दरिलो खम्बा हाम्रा प्रमोद खरेलज्यू अनि हाम्रा आदरणीय व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू जसले आफ्नो ठाउँमा आफ्नो एउटा ठाउँ बनाइसक्नुभएका प्रिय आदरणीय व्यक्तित्वज्यूहरू सबैलाई एकमुष्ट रूपमा धन्यवाद व्यक्त गर्दै र यो कार्यक्रमलाई यहाँसम्म ल्याइपुर्याउनको लागि आफ्नो तर्फबाट जुन एउटा सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो तर्फबाट पनि धन्यवाद व्यक्त गर्दै अब हाम्रो निर्णय आउन केही समय बाँकी छ। हामीलाई एउटा प्रस्तुतिको लागि एउटा अवसर दिएको छ। म एउटा मेरो हजुरहरूले सायद धेरैले सुन्नुभएको छ विश्वास छ, सेकमुली फुल्यो नि आम्री माथि अहिलेकैमा सुन्नु भएको छ? जस यो गीत जस मलाई पछिल्लो समय चिनाउनको लागि एउटा सहयोग म पुग्ने गीत मध्ये एक हो, जसको मोडल आजका चर्चित नायिका अनि उद्घोषक प्यारी बहिनी सिर्जना नेम्लिङलाई पनि मैले अघि देखिरहेको छु। बहिनीलाई म मिल्छ भने यतै आएर नभए त्यहीँबाट पनि म अब मेरो चाहिँ बानी के छ भने गीत सङ्गीत चाहिँ मनोरञ्जन नै हो अन्त्यमा गएर, होइन? त्यसले जे जे शिक्षा सन्देश जे जे दिन्छ प्रेरक कुराहरू हो, तर अन्त्यमा गएर मनोरञ्जन र मनोरञ्जन बिना वास्तवमा हाम्रो यो जुन खुसी उत्पादन गर्ने हार्मोनहरू नै होइन उत्पादन हुँदैन। त्यसले गर्दाखेरि मनोरञ्जन यो भन्न चाहन्छु र सम्पूर्ण हाम्रा अतिथिज्यूहरू लगायत हजुर प्लिज मलाई कोरसमा साथ दिनको लागि हाम्रो बहिनी पार्टिसिपेन्ट बहिनी हुनुहुन्छ शान्ति लिम्बू र कृष्णा राई बहिनीलाई आग्रह गर्छु। अब हामी एकैछिन झुम्नेछौँ ल। अब यसो जिउ अलिक यसो यसो गर्नु ठाउँ चाहिँ हामी बसेर मात्रै हुँदैन, होइन, रमाइलो गर्नुपर्छ है। त ल माथि लेखैमा झुल्किन्छौ जुन चाहिँ तिमी पूर्णिको छेकैमा। प्लिज सबैजना तपाईँहरूको जोस चाहियो है त। अलिक अलिक खै त हो, पूर्वको चिसो पानी खाएको जोस आउनु पऱ्यो है। सरलाई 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 सेमुरी फुल्यो नि आमी माथि है लेकैमा झुल्किन्छौ जुन आहा लगन जुरेछ आमी बेहुला र बेहुलीको आउँछ कि चालेर सानो पहिले कहिलेको जाने नगाई जाने नगाई जाने नगाई। त्यस्तै छ सुन्नु होला है।
दिलमा सजाए तिमीलाई। अब है। नतनी बिर्स्यो तँलाई, ओ नतनी पायो तँलाई, बिना अर्थ दिलैमा सजाइसक्यो तँलाई। लासो। दुई, अब एउटा लास्ट है। नट बिर्स्यो तिमीलाई जो, नट पायो तिमीलाई, बिना अर्थ दिलमा जो सजायो तिमीलाई। बिना अर्थ दिलमा जो सजायो तिमीलाई। सक्यो त प्रस्तुति। अब तपाईँहरूले मलाई यो कार्यक्रमको अन्त्यसम्ममा यो तिनवटा मध्ये होइन कुन गीतले सबैभन्दा राम्रो अङ्क ल्यायो, हजुरहरूले मलाई लेखेर या भनेर दिनु होला।